Sukumaya परिन् ठूलो फन्दामा। सुकुमायालाई अब भुवनले नछोड्ने र भुवनका सारा परिवारै बिगारेको भन्दै सुकुमायालाई ठूलो case लगाउने ठूलो सोचमा छन् अहिले भुवन। आखिर भुन्टीलाई न्याय दिनका लागि सुकुमायाले चालेका विभिन्न खालका कदमहरूले अब के भुन्टीले न्याय पाउनेसम्म टिक्न सक्ला त? तर यता भुवनले सारा कुरा थाहा पाइसकेपछि सुकुमायालाई निकै डर भने पक्कै पनि छ। त्यही बेलामा गाउँमा हल्ला चल्नु र श्रीमानले गाउँबाट phone गर्दा सुकुमायाले phone उठाउनु र आफ्नै आवाजमा बोल्न थाल्नु र सबै कुरा आफ्नो श्रीमानलाई भन्दै गर्दा भुवनले सबै कुरा सुन्नु, यो कस्तो खालको संयोग भयो? आखिर अब सोझी र इमान्दार असल भुन्टीले न्याय पाउँछिन् या पाउँदिनन् थाहा छैन, तर भुपेन्द्र जस्ताले भने सहजै जेलबाट निस्किएर भुन्टी र सुकुमायामाथि action गर्न मिल्ने खालको वातावरण भने बनेको छ। तर अब सुकुमायाले कतिसम्म धान्न सक्छिन् र भुवनले कतिसम्म सुकुमायालाई support गर्छन् या आफ्नै भाइलाई, त्यो भने उनीहरू दुई भित्रको कुरा हुनेछ। तर भुवनले पनि आफ्नी बुहारीले धेरै दुःख पाएको र भूपेन्द्रकै कारणले आज यो अवस्थामा पुग्नु परेको सबै कुरालाई विचार गर्दै आफ्नो बुहारीलाई न्याय दिन कम्मर कसेर लागि परे भने अत्यन्तै महान बन्नेछन्। तर यहाँ अब Sukumaya हो, अर्थात् भुन्टीको भेषमा सुकुमायाको face छ भन्ने कुरा थाहा हुँदा हुँदै उसले सबै कुरा लुकाएर उल्टै भुन्टीलाई सदाको लागि पन्साउने खालको कुरा गरे भने के हुन्छ? तर हुन त सम्पत्तिले मान्छेको तीन नेत्र बल्छ भन्छन्। सम्पत्ति नै दिनुपर्ने कुरा आउँदै गर्दा भुवनले अर्थात् भूपेन्द्रका दाजुले यो सारा कुरा थाहा पाइसकेपछि भुन्टी र सुकुमायालाई छोड्लान् त? उल्टै सुकुमायालाई case हालेर भित्र पठाउने त होइनन्। तर यसमा अरू पनि धेरै प्रमाणहरू जुटाएर बसेकी सुकुमायाले यथार्थ बुझेकी छिन् र भुवनलाई पनि यथार्थ थाहा छ कि आफ्नो भाइ नै गलत छ भन्ने कुरा। अब यसमा आफ्नो भाइ गलत हो भन्दैमा आफ्नै सम्पत्ति बुहारीका नाममा सारा pass गर्न ऊ मान्लान् या मान्दैनन् त्यो भने ठाउँमा छ। तर अब Sukumaya कसरी बच्छिन् होला त? सुकुमायालाई बचाउन को आउँछ होला त? र वास्तवमा सुकुमायाको पछाडि कोही न कोही नभइन्जेलसम्म सुकुमायाले यतिसम्म हिम्मत पनि गर्ने थिएनन् होला, किनकि गैर कानुनी काम कहिले पनि सुकुमायाले गर्दैनथिन्। तर यो भने आफ्नो मितिनीलाई दिएको टर्चरलाई सहन नसकेर नै सायद सुकुमायाले यस्तो कदम चालेको हुनसक्छ। तर अब यसमा Sukumaya आफै फस्दैछिन् भने सुकुमायालाई कसले बचाउला र कसरी बचाउला र के हुने होला भन्ने कुरा हेर्न भने बाँकी नै छ।